तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ नेपालमा स्वागत छ। म श्रद्धा अर्याल। आज पनि कार्यक्रम नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूको शुभ दिनको कामनासहित हामी हरेक दिन गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ। अब कार्यक्रमको सुरुवात गरौँ my morning सेगमेन्टबाट। आजको my morning सेगमेन्टमा हामीले पहिलो तस्बिर लिएका छौँ रमा अधिकारी बस्नेतजीको ट्विटर ह्यान्डलबाट। उहाँले तस्बिर पठाउनु भएको रहेछ। क्याप्सन पढ्न चाहन्छु म, हरियो भरियो इलामलाई देख्दा मलाई नेपालभरि अलिअलि इलाम छर्न मन छ, कवि भूपी शेरचन भनेर उहाँले राम्रो सुन्दर तस्बिर ट्विटर ह्यान्डलमा हाल्नुभएको रहेछ। हामीले उहाँको ट्विटर ह्यान्डलबाट यो तस्बिर ल्यायौँ। यसै गरी अर्को तस्बिर रहेको छ मिन बहिङजीको तस्बिर हो यो। उहाँले हरेकको उचाइको आफ्नै महत्त्व छ भनेर एउटा सुन्दर प्रकृति कैद भएको एउटा मन्दिर सहितको तस्बिर पोस्ट गर्नुभएको रहेछ। उहाँको ट्विटर ह्यान्डलबाट हामीले यो तस्बिर लिएका छौँ। यदि तपाईँहरूसँग पनि यस्तै सुन्दर तस्बिरहरू छन् भने हाम्रो एड्रेस रहेको छ ktv.gmn, हाम्रो फेसबुक पेज रहेको छ। यसै गरी हाम्रो ट्विटर ह्यान्डल @officialgmnepalमा पठाउन सक्नुहुनेछ। अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। आज असोज 1 गते आज विज्ञान दिवस परेको छ। समग्रमा यो विज्ञान दिवस कसरी मनाइँदैछ नेपालमा, यसको स्कोप कस्तो छ र के गर्दैछौँ यस क्षेत्रमा हामी भनेर आज यस विषयमा हामी कुराकानी गर्दैछौँ। आज हामीसँग यस विषयमा कुराकानी गर्नका लागि हुनुहुन्छ विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश आचार्य सर, स्वागत छ यहाँलाई।
नमस्कार, ठिक छु,
हजुर, आराम हुनुहुन्छ? आज विज्ञान दिवस मनाइँदैछ, के छ, कसरी मनाइँदैछ सर?
धन्यवाद श्रद्धाजी। आज मलाई यो गुड मर्निङ प्रोग्राममा आमन्त्रण गरेर 9औं राष्ट्रिय विज्ञान दिवसको विषयमा चाहिँ केही कुरा प्रकाश पार्ने मौका दिनुभयो। सर्वप्रथम त आजको 9औं राष्ट्रिय विज्ञान दिवसको शुभ अवसरमा विज्ञान क्षेत्रमा लाग्नुहुने अभियन्ताहरू, रिसर्चर्सहरू, अनुसन्धान प्रतिष्ठानहरू, विश्वविद्यालयहरू र विद्यालयहरूमा अध्यापन गर्नुहुने अध्यापक र विद्यार्थीहरू र सम्पूर्ण युवा वैज्ञानिक र चाहिँ प्राविधिकहरूलाई म विज्ञान दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। र विज्ञान दिवसको जुन यो वर्षको नारा छ, विज्ञान तथा प्रविधिको उन्नत विकास र महामारी र प्रकोपबाट सहज निकास भन्ने जुन नारालाई सार्थक बनाउनको लागि हामी यो क्षेत्रका सम्पूर्ण कम्युनिटी जुन हामी लागि परेका छौँ, त्यसले चाहिँ विविध कार्यक्रमहरू गरिरहेका छौँ। आज हामीले चाहिँ मूल समारोह समितिको कार्यक्रम गर्छौँ। केही विशेष योगदान गर्ने, प्रविधिमा विशेष योगदान गर्ने केही निकाय र व्यक्तिहरूलाई हामीले चाहिँ अवार्ड गर्दैछौँ, विभिन्न खालको अवार्ड वितरण गर्दैछौँ। आजै हामीले चाहिँ मित्र राष्ट्रका महामहिम एम्बासडरहरू र चाहिँ विदेश स्थित नेपाली महामहिम राजदूतज्यूहरूलाई चाहिँ एउटा साइन्स डिप्लोमेसीको चाहिँ डायलग गर्दैछौँ, वेबिनार गर्दैछौँ। वेबिनारमा चाहिँ परराष्ट्र मन्त्रालय, विज्ञान शिक्षा तथा प्रविधि मन्त्रालय अनि अब विभिन्न की नोट स्पिकरहरू सहितको आज हाम्रो कार्यक्रम 2 बजे हामीले आज कार्यक्रम तय गरेका छौँ। त्यस्तै विभिन्न निकायहरूले चाहिँ कार्यक्रम गरिरहनु भएको छ, जस्तो प्रोफेसनल अर्गनाइजेसनहरू हुन्छ हामीसँग, Science Teachers Association, Nepal Geological Society, Nepal Robotic Society, Nepal Chemical Society, Nepal Physicist Society, त्यस्तै अब यो माइक्रोबायोलोजीमा काम गर्ने खालका विभिन्न अर्गनाइजेसनहरू हुनुहुन्छ। यी सबैसँग हामी बसेर काम गर्दैछौँ। काठमाडौँ युनिभर्सिटीले झन्डै 2-3 दिनदेखि चाहिँ वेबिनार गरिरहेछ, यो विज्ञान दिवसलाई नै कमेमोरेट गर्ने गरी। नासले प्रोग्राम गर्दैछ, विधि विज्ञान प्रयोगशालाले विभिन्न कार्यक्रमहरू गर्दैछ। यसरी हामी चाहिँ सबै निकायहरूको कार्यक्रमलाई चाहिँ नेसनल ग्रिडमा जोडेर राष्ट्रिय कार्यक्रमलाई इन्डोर्स गरेर चाहिँ हामीले कार्यक्रम मनाउँदैछौँ।
अब यसरी हामीले कार्यक्रम त मनाउँदैछौँ औपचारिक रूपमा। यो कार्यक्रम मनाइरहँदा हामीले चाहिँ यो विज्ञानका क्षेत्रमा गरेका अहिलेसम्मका महत्त्वपूर्ण उपलब्धिहरू चाहिँ के के छन् सर?
अब उपलब्धिको कुरा गर्दाखेरि अब हामीले चाहिँ महामारी र जुन प्रकोप अहिले हामीलाई चाहिँ प्राकृतिक प्रकोप पर्न गयो, यत्रो चाहिँ विपद पनि हामीलाई चाहिँ यो साल परेको छ र चाहिँ विश्व महामारीबाट पनि हामी चाहिँ आक्रान्त छौँ। यो विश्व महामारी र विपदलाई न्यूनीकरण गर्ने गरी कुनै निकाय अथवा कुनै व्यक्तिले त्यो खालको प्रविधि डिभाइस गर्नुभएको रहेछ भने उहाँहरूको कामलाई हेरेर हामी चाहिँ लागत साझेदारी गर्ने र उहाँहरूलाई अवार्ड गर्ने कार्यक्रम पनि लागेका छौँ। मन्त्रालयले त्यस्तो कार्यक्रम पनि राखेको छ। साथै युवा वैज्ञानिकहरूलाई चाहिँ केही स्टार्टअप फन्ड दिएर चाहिँ कुनै प्रविधिमा चाहिँ अगाडि बढाउने हो भन्ने उहाँहरूको चाहिँ प्रपोजल प्राप्त भएमा हामी चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसन र नाससँग बसेर उहाँहरूको चाहिँ केही फन्ड, उहाँहरूको फन्डको आवश्यकतालाई पूर्ति गर्ने गरी कार्यक्रम ल्याइरहेका छौँ। त्यस्तै अब हामीले चाहिँ विद्यालय स्तरमा चाहिँ विज्ञान शिक्षाप्रति विद्यार्थीहरूको चाहिँ अभिरुचि जगाउनको लागि विभिन्न अवेरनेस कार्यक्रमहरू गरिरहेका छौँ। विभिन्न स्कुलहरूमा चाहिँ ल्याबलाई अथवा IT ल्याबलाई चाहिँ स्ट्रेन्थेन गर्ने गरी प्रोग्रामहरू ल्याइरहेका छौँ। यसरी हामीले चाहिँ अवेरनेसको पाटोमा केही र इनोभेसनको पाटोमा केही कार्यक्रमहरू ल्याइरहेका छौँ।
अब यो क्षेत्रमा लागेका धेरै व्यक्तिहरू त पलायन भएकै अवस्था छ नि अहिले सरसर्ती हेर्दाखेरि त नेपालमा स्कोप छैन, अब पढ्यो पढ्यो गर्ने ठाउँ छैन, वातावरण छैन भनेर पनि विदेश पलायन भइरहनु भएको छ नि। यस्तो अवस्थामा अब कसरी ती जनशक्तिहरूलाई हामीले नेपालमै सदुपयोग गर्न सक्छौँ सर?
यो राम्रो राम्रो विषय यहाँले उठान गर्नुभयो। वास्तवमा हामीले चाहिँ युवा वैज्ञानिकहरूलाई, युवा प्राविधिकहरूलाई चाहिँ रिटेन गर्न सकिरहेको अवस्था छैन, एउटा ब्रेन ड्रेन भएर गएको अवस्था छ र त्यस्तो चाहिँ ब्रेन ड्रेनलाई हामीले ब्रेन गेनको रूपमा चाहिँ केही कार्यक्रम ल्याउने भनेर भनेका छौँ। फर्क फर्क वैज्ञानिक भन्ने हाम्रो कार्यक्रम छ, नासले पनि कार्यक्रम बनाएको छ, तर तदनुरूप हामीले चाहिँ कार्यक्रमहरू कङ्क्रिट रूपमा चाहिँ पस्किन सकिरहेका छैनौँ। अब हुन सक्छ हाम्रो बिचमा पनि सहकार्य हुन नसकेको होला, तर अब हामीले चाहिँ त्यो कार्यक्रमलाई अगाडि बढाउने विचार गरेका छौँ। अब सबभन्दा ठुलो कुरा के छ भने विज्ञान प्रविधिको क्षेत्रमा अहिलेसम्म स्टेटको लगानी एकदम कम रह्यो। अब यहाँलाई मैले भन्नै पर्छ, विज्ञान तथा प्रविधि मन्त्रालयको जन्म नै 53 सालमा भएको छ। यो लामो चाहिँ अनुभव भएको, धेरै अगाडिदेखि नै चलेर आएको मन्त्रालय होइन, 53 सालमा मात्रै गठन भएको मन्त्रालय हो र नास्ट पञ्चायतकालदेखि नै राजकीय प्रज्ञा प्रतिष्ठान विज्ञान तथा प्रविधिको क्षेत्रमा राजकीय प्रज्ञा प्रतिष्ठानको रूपमा चाहिँ रोनास जन्मिएको थियो। रोनासले नै केही कामहरू अगाडि बढाउँदै थियो। 53 सालमा मात्रै मन्त्रालय जन्मियो र साँच्चै भन्ने हो भनेदेखि कुनै पनि फन्ड जुटाउन, कुनै पनि कार्यक्रमलाई चाहिँ वाइड स्प्रेड रूपमा चाहिँ गर्नको लागि दुईवटा विषयलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। एउटा सङ्गठन, अर्को कानुनी संरचना। अब हामीसँग वास्तवमा विज्ञान तथा प्रविधि मन्त्रालय त जन्मियो, तर कानुनी संरचनै थिएन। अहिलेसम्म पनि वास्तवमा विज्ञान तथा प्रविधिको क्षेत्रमा छुट्टै ऐन नै छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ भर्खरै मात्रै हामीले चाहिँ रेडियोधर्मी पदार्थ, रेडियो एक्टिभ मटेरियलको चाहिँ ओसार प्रसार र नियमन गर्ने ऐन मात्र ल्याएका छौँ। त्यो अन्तर्गत केही हामीले चाहिँ यो रेडियो एक्टिभ आइसोटप्सहरूको चाहिँ जुन प्रयोग हुन्छ मेडिकल विधामा, स्क्यानिङ गर्नहरूमा प्रयोग हुन्छ र अरू कुराहरूमा चाहिँ त्यो रेडियोधर्मी पदार्थको प्रयोग चाहिँ विशेष गरेर चाहिँ कृषिमा, पर्यटनमा अनि तपाईँको चाहिँ पूर्वाधारमा, ठुल्ठुला टनेलहरूमा, ठुल्ठुला मल्टी स्टोरी बिल्डिङहरूमा त्यसको स्ट्रेन्थ नाप्न ओर्न कुनै क्र्याक आयो भने त्यसको चाहिँ त्यो पदार्थको प्रयोग गरेर एनडिटी टेस्ट भन्छ, त्यसको प्रयोग गर्ने भनेर चाहिँ अहिले हामीले कानुन ल्याएका छौँ र नियमावली बनाउँदैछौँ। र वास्तवमा यी सबै कामको लागि युवा वैज्ञानिकहरूलाई आकर्षण गर्ने, अब वैज्ञानिकहरूलाई चाहिँ वृत्ति दिने, उहाँलाई चाहिँ वातावरण क्रिएट गर्ने र स्टार्टअप फन्डहरूलाई दिने युजिसी जस्तो संस्था आवश्यक छ। युनिभर्सिटी ग्रान्ट कमिसनको ध्यान चाहिँ अरू शिक्षातिर छ, प्राविधिक र यस्तो चाहिँ इनोभेसनतिर अलिक कम देखिएको छ। त्यसो हुनाले युजिसी जस्तो, युनिभर्सिटी ग्रान्ट कमिसन जस्तो एउटा छुट्टै कमिसन पनि गठन गर्नुपर्ने हुनसक्छ एक्सक्लुसिभली फर विज्ञान तथा प्रविधिको क्षेत्रमा। त्यसले गर्दा हामीले चाहिँ छुट्टै छाता ऐन, एउटा छुट्टै छाता ऐन ल्याउनुपर्छ भन्ने हिसाबले लागेका छौँ। त्यसो भयो भने के हुन्छ भने छुट्टै छाता ऐन आयो भने छुट्टै संरचना बन्छ, छुट्टै खालको हाम्रो चाहिँ कानुनी संरचना भइसकेपछि त्यो सङ्गठनले यी सबैहरू काम गर्छ, सबैसँग समन्वय गर्छ। अब मन्त्रालय मात्रै छ, मन्त्रालयको मातहतमा कुनै पनि विभाग र कुनै पनि चाहिँ कार्यान्वयन गर्ने निकाय नभएको अवस्थामा हामीले चाहिँ त्यो लक्षित वर्गलाई चाहिँ उत्प्रेरणा जगाउने खालका कार्यक्रमहरू दिने र रिटेन्सनको प्रोग्रामहरू दिन सकिरहेका छैनौँ।
यी त भयो समस्याहरू, सँगसँगै स्कोप पनि त छ नि नेपालमा।
स्कोप अवश्य छ। स्कोप किन छ भने यति राम्रो मुलुक छ हामी कहाँ, यति सुन्दर मुलुक छ बसोबासको लागि, हामीले त वैज्ञानिकहरूलाई यो मुलुकमा रिसर्च गर्ने गरी आवासीय सुविधा दिएर राख्न सक्छौँ। यति राम्रो हावापानी, यति राम्रो चाहिँ प्रकृतिको सुन्दरता भएको मुलुकमा हामीले चाहिँ प्रदेशै पछि रिसर्च सेन्टर खोलिदिने हो भने विभिन्न विधाका वैज्ञानिकहरूले रिसर्च गर्न आउने वैज्ञानिकहरूले नेपालमा बसेर आफ्नो चाहिँ आविष्कार, आफ्नो इनोभेसन पस्केर त्यो आविष्कारलाई चाहिँ एउटा उत्पादनशील बनाएर त्यसपछि उत्पादन गर्ने र जनताको जीवनस्तरलाई सहज गर्नेसम्म काम गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले वातावरण दिनको लागि चाहिँ एउटा छाता ऐन ल्याएर छाता ऐन अन्तर्गत विभिन्न निकायहरूको चाहिँ गठन गरेर कानुनी प्रारूप तयार गरेर अनि त्यसपछि त्यही बमोजिमको बजेट कार्यक्रमहरू ल्याएर हामीले गर्न सक्यौँ भने हामी सफल हुन्छौँ।
धेरै वैज्ञानिकहरू नेपालमा पनि अब अध्ययन अनुसन्धान गर्दै पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब राज्यले हेरेन, मन्त्रालयले हेरेन, अब हामी एक्लै दौडिरहेछौँ आफ्नो व्यक्तिगत खर्चमा, केही छैन, अब त्यो एकदम फ्रस्ट्रेसन पनि छ उनीहरूमा, वैज्ञानिकहरूमा।
होइन, उहाँहरूको फ्रस्ट्रेसनलाई हामीले सम्बोधन गर्ने पनि प्रक्रिया अगाडि बढाएका छौँ। अब यहाँले हालसालै पनि सुन्नुभयो होला र हामी चाहिँ एउटा सेटेलाइट एजमा पनि प्रवेश गरेका छौँ। अब जापानबाट युवा वैज्ञानिक डाक्टर आवास मास्के आउनुभएको छ। उहाँले चाहिँ एउटा नेपाललाई सेटेलाइट एजमा प्रवेश गराउनु भयो। नेपाल पनि सेटेलाइट एजमा गयो भन्ने कुरा चाहिँ चिन्हारी भयो। वास्तवमा भुटान प्रवेश गरिसकेको थियो, हामी प्रवेश गर्न सकेका थिएनौँ र साथै हामी पनि कमसेकम सेटेलाइट युगमा प्रवेश गऱ्यौँ भन्ने चाहिँ उहाँले एउटा राम्रो हामीले गौरव गर्ने काम गर्नुभएको छ। त्यो सेटेलाइटको अब आयु सकिँदैछ, सम्भवतः यही सेप्टेम्बरमा सेटेलाइटको आयु सकिन्छ। त्यसपछि हामी सेकेन्ड फेजको चाहिँ सेटेलाइटमा जाने कार्यक्रमहरू हामी अगाडि बढाउँदैछौँ। त्यसले गर्दा अब आवास मास्केजी लगायतका केही युवा वैज्ञानिक हुनुहुन्छ जसले काम गरिरहनु भएको छ। जस्तै अस्ति चाहिँ कोभिडको बेलामा चाहिँ अक्सिजन सिलिन्डरको हाहाकार भएको थियो। त्यो बेलामा चाहिँ रोनाल्ड नासले चाहिँ अक्सिजन सिलिन्डर बनाउने गरी अक्सिजन सिलिन्डरको चाहिँ डेभलपमेन्टको लागि चाहिँ काम गर्यो र सिलिन्डर पनि तयार गर्यो। हालाकि अब त्यसलाई चाहिँ कमर्सियल बजारमा जान पाएन, तर पर्दाखेरि एउटा चाहिँ इनोभेसन त सुरु भएको थियो नि। त्यसपछि हामी इन्डस्ट्री जोड्थ्यौँ।
गर्न सकिन्छ भन्ने एउटा
त्यसले गर्दाखेरि अब बिस्तारै हामीले देख्यौँ कि नेपालमा युवा वैज्ञानिकहरूले काम गर्न सक्नुहुन्छ, उहाँहरूलाई रिटेन्सनको वातावरण दिनुपर्छ भन्ने हामीलाई लागेको छ। यसको लागि लगानी आवश्यक छ। राज्यले अब विज्ञान तथा प्रविधि क्षेत्रमा लगानी बढाउनुपर्छ। जिडिपीमा को योगदान हेर्ने हो भने विज्ञान प्रविधि रिसर्च एन्ड डेभलपमेन्टको 0.34% छ। विकसित मुलुकमा हेर्नुहुन्छ भने यो विज्ञान तथा प्रविधिको चाहिँ योगदान जिडिपीमा 7% भन्दा माथि नै छ। भनेपछि हामी कति धेरै कम छ त हाम्रो। त्यसले गर्दाखेरि लगानी नबढाइकन चाहिँ यो क्षेत्रको उन्नयन विकास हुन सक्दैन भन्ने कुरामा हामी दृढ सङ्कल्पित छौँ। त्यसको लागि अब हामीले चाहिँ कार्यक्रमहरू अगाडि बढाउँछौँ।
हुन्छ। तपाईँसँग कुराकानीलाई हामी कन्टिन्यू गर्नेछौँ। अहिले भन्ने बेला भएको छ ब्रेकको। ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ। आज असोज 1 गते विज्ञान दिवस मनाइँदैछ। समग्रमा नेपालमा यो विज्ञान क्षेत्रको अवस्था कस्तो छ यस विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश आचार्य सर। स्वागत छ यहाँलाई फेरि पनि।
Thank you Shraddhaji.
हामीले ब्रेक अगाडि धेरै कुराहरू त गरि नै हाल्यौँ है, अब लागौँ यो विज्ञान तथा प्रविधि मन्त्रालय अलिकति ओझेलमा परेको हो कि धेरैको रोजाइमा नपरेको हो कि भन्ने कुराहरू पनि आइरहेका छन् नि।
अब तपाईँले वास्तवमा जायज कुरै उठाउनुभयो। विज्ञान तथा प्रविधि मन्त्रालय साबिकमा छुट्टै मन्त्रालयको रूपमा थियो। अब अहिले चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बनेको छ, शिक्षामा गाभिएको छ भन्नु पर्ला यसमा। र चाहिँ शिक्षाको छत्र छायामा विज्ञान प्रविधि छ। र अब शिक्षाको त्यसको चाहिँ जिल्लासम्मको पहुँच, जिल्लासम्मको चाहिँ इकाइगत संरचना सबै जिल्लामा रहेको भनेदेखि विज्ञान प्रविधिको चाहिँ अन्तर्गतको कुनै पनि संरचना छैन। एउटा नास छ, त्यो पनि स्वायत्त छ। अरू केही चाहिँ विकास समिति अन्तर्गत गठन आदेशबाट चलेका दुईटा संस्थाहरू छन्। बीपी कोइराला मेमोरियल प्लानेटोरियम छ एउटा, एउटा चाहिँ विधि विज्ञान प्रयोगशाला, दुइटै चाहिँ यो चाहिँ गठन आदेशबाट सञ्चालित संस्था छन्। एक लेभलले ती संस्थाहरू स्वायत्त छन्। र मन्त्रालय छ, मन्त्रालयको मात्र त कुनै विभाग छैन। मन्त्रालयले कुनै कार्यक्रम गर्यो भने पनि कार्यान्वयन गर्ने निकाय छैन भनौँ न, साँच्चै भन्यो भने। त्यसले गर्दाखेरि विज्ञान तथा प्रविधि मन्त्रालयको रिस्ट्रक्चरिङ गर्नु आवश्यक छ अहिलेको नयाँ कन्टेक्स्टमा। अब चाहिँ हामीले चाहिँ ट्यालेन्ट हन्ट गर्नुपर्ने, साइन्टिस्ट हन्ट गर्नुपर्ने, टेक्नोलोजी हन्ट गर्नुपर्ने लगायतका कामहरू छन्। र अब हामीले चाहिँ 76 सालमा यही विषयलाई मनन गर्दै हामीले 76 सालमा विज्ञान प्रविधि तथा नवप्रवर्धन नीति भनेर लिएर आयौँ। नीति त आयो र नीतिसँग कम्प्याटिबल हुने गरी कानुनै छैन। त्यही भएर मैले छाता ऐनको कुरा गरेको हो। यो क्षेत्रको विकास विस्तार र उन्नयनको लागि छुट्टै छाता ऐन चाहिन्छ, जुन ऐनले रिसर्च अर्गनाइजेसनहरू, प्रज्ञा प्रतिष्ठानहरू, युनिभर्सिटीहरू, युवा वैज्ञानिकलाई आकर्षण गर्ने विभिन्न खालको चाहिँ थलोको रूपमा काम गर्नुपर्ने र चाहिँ उहाँहरूले चाहिँ तयार गरेको प्रविधिलाई चाहिँ इन्डस्ट्रीसम्म, उत्पादनशीलतासम्म जोड्नको लागि चाहिँ जुन एफएनसिसिआई जस्ता चाहिँ उद्यमी र व्यवसायी अब संस्थाहरूलाई चाहिँ जोड्नुपर्ने कामको लागि चाहिँ यो छाता ऐन आवश्यक छ भन्ने हामीलाई लाग्छ। र हामीले चाहिँ यो नीतिको कार्यान्वयन योजना पनि बनाउँदैछौँ। नीति त आयो, नवप्रवर्तन नीति होइन, इनोभेसनको कुराहरू त्यहाँ जोडिएको छ। इनोभेसन भन्ने बित्तिकै हामीले चाहिँ युवा वैज्ञानिक जो चाहिँ विज्ञानमा काम गर्नुहुने युवा हुनुहुन्छ, उहाँहरूको उर्वर दिमाग छ, उहाँले चाहिँ देशको आवश्यकता अनुसारको प्रविधिको इनोभेसन गर्नुहुन्छ र त्यो प्रविधि टेस्ट भएमा त्यो कमर्सियल उत्पादनमा जाला, त्यसले चाहिँ जनजीवन सहज बनाउला भन्ने हाम्रो सोचाइ हो। त्यसले गर्दा नवप्रवर्तन नीति आइसकेपछि हामीले जसो कार्यक्रम कार्यान्वयन गर्ने योजना बनाएका छौँ। त्यो योजना अन्तर्गत विभिन्न कार्यक्रमहरू हामीले राखेका छौँ। यदि त्यो कार्यान्वयन योजना मन्त्री परिषदबाट स्वीकृत गराउन सकियो भने हामीलाई लाग्छ नेपाल सरकारले विज्ञान तथा प्रविधि मन्त्रालयको लागि आवश्यक पर्ने जति बजेट छ, यो बजेटको अवस्था यही रूपमा नरहला, किनभने हाम्रो आवश्यकता, हाम्रा सङ्गठनको औचित्यता र हामीले गर्नुपर्ने कामको दायरा पनि बढेर जान्छ। त्यसले गर्दाखेरि फन्डको अवस्था यस्तो यो रूपमा नरहला। साथै हामीले चाहिँ साइन्स डिप्लोमेसी माध्यमबाट विभिन्न मुलुकका महामहिम एम्बासडर र चाहिँ नेपालबाट त्यो मुलुकमा रिप्रेजेन्ट गर्ने चाहिँ हाम्रो महामहिम एम्बासडरहरूलाई राखेर एउटा साइन्स डिप्लोमेसी फोरम को पनि अवधारणा राखेका छौँ। त्यसो हुँदाखेरि विज्ञान तथा प्रविधि क्षेत्रमा आउने लगानी र त्यो सम्बन्धी सञ्चालन हुने प्रोजेक्टहरूलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले हामीले यहाँ गरेका उपलब्धिहरू चाहिँ के के छन्?
अब उपलब्धि हेर्दाखेरि स्याट्टै उपलब्धि चाहिँ यहाँलाई चाहिँ 1-2 नम्बर भन्दा पनि हामीले चाहिँ जे आवश्यकता पर्छ त्यही बमोजिम काम गर्दैछौँ। नास्टले के गरिरहेछ भनेदेखि अब पेन्डामिकको बेलामा अक्सिजन सिलिन्डर कम भयो, अक्सिजन उत्पादन गरेर लाग्यो होइन। अब हामीले अरू निकायसँग बसेर, टियुको माइक्रोबायोलोजी डिपार्टमेन्टसँग बसेर हामीले चाहिँ यो कोभिडको प्रोटोकलहरू चाहिँ तयार गर्ने कामहरू गऱ्यौँ होइन। अब त्यस्तै हामीले चाहिँ नासमा चाहिँ अब नेपाललाई चाहिँ सेटेलाइट एजमा लानु पर्यो भनेर हामीले कार्यक्रम राख्यौँ। 2 वर्ष अगाडि हामीले चाहिँ नेपाल स्याट भन्ने लन्च गऱ्यौँ होइन। त्यस्तै अब कारखाना भन्ने एउटा चाहिँ इन्डस्ट्री छ जसलाई चाहिँ हामीले उत्पादनसँग जोडिरहेका छौँ र उहाँले गर्ने कामहरूलाई चाहिँ हामीले सपोर्ट गरिरहेका छौँ। र अब कुनै स्किम, कुनै प्रपोजल लिएर आउनुभएका युवा वैज्ञानिकहरूको प्रपोजल स्क्रुटिनाइज गरेर हामीले चाहिँ केही न केही फन्डहरू, केही न केही वृत्तिहरू दिने गरी नास मार्फत कार्यक्रम राखेका छौँ। त्यसले गर्दाखेरि उपलब्धि ठ्याक्कै चाहिँ यही नै गरियो भनेर भन्न सक्ने अवस्था छैन, स्क्याटर छ होइन। तर चाहिँ अब हामीले चाहिँ एउटै विधामा अथवा एउटै प्रविधिमा काम गरेको अथवा चाहिँ डिजेल उत्पादनमा काम गरेको होइन, प्लास्टिक डिजेलको कुराहरू भएको छन्, फसिल आइललाई चाहिँ रिप्लेस गर्ने कुराहरू छन्। अब अहिले आएको विपद छ, विपदमा चाहिँ हामी रिमोट सेन्सिङमा काम गर्नुपर्ने, अब प्राकृतिक विपदलाई चाहिँ कसरी विपद भइरहेछ, यो विपदको चाहिँ अब अर्ली वार्निङको लागि के काम गर्ने भनेर पनि हामीले चाहिँ अब प्रोग्रामहरू राखेका छौँ। त्यसमा चाहिँ हामी एनडिआरआरएमएसँग काम गर्दैछौँ। त्यसले गर्दाखेरि अब ठ्याक्कै चाहिँ उपलब्धि यही हो भनेर चाहिँ हामीले भन्न सकिरहेको अवस्था छैन। हामीले चाहिँ के चाहिँ गरिरहेछौँ भनेदेखि बिपी प्लानेटोरियममा चाहिँ केही वैज्ञानिकहरूलाई ल्याएर चाहिँ यो अन्तरिक्ष विज्ञानको कामहरू गर्ने, अन्तरिक्ष विज्ञानको चाहिँ पिएचडी स्कलरहरूलाई चाहिँ त्यहाँ आकर्षण गर्ने भन्ने कार्यक्रम राखेका छौँ। त्यस्तै हामीले चाहिँ विधि विज्ञान प्रयोगशालाले चाहिँ विभिन्न विधामा जुन चाहिँ अब यो जाँच गर्नुपर्ने होइन, त्यसको चाहिँ परीक्षण गरेर चाहिँ प्रतिवेदन दिनुपर्ने, जसले चाहिँ न्याय सम्पादन गर्न सहिलो हुन्छ भनेर चाहिँ विधि विज्ञान प्रयोगशालाको उपस्थितिलाई हामीले प्रदेशसम्म एक्सपान्सन गर्दैछौँ, ताकि कुनै चाहिँ न्यायिक जाँचको लागि आएको स्याम्पल विधि विज्ञान प्रयोगशाला केन्द्रीय कार्यालयमा आउँदा चाहिँ महिनौ दिन लाग्ने जुन अवस्था थियो, त्यो अवस्थालाई हामीले चाहिँ अब प्रदेश स्तरमै कार्यालय स्थापना गरेर त्यसको चाहिँ परीक्षण गरेर न्यायमूर्तिहरूलाई चाहिँ न्याय सम्पादन गर्न सरल बनाउने गरी विभिन्न कार्यक्रम ल्याएका छौँ।
जस्तो अब यो जुन यस क्षेत्रमा आउन चाहनेहरू धेरै पनि छन् त, नवप्रवेशीहरू होइन, उनीहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ राज्यले के के गर्न सक्छ त?
अब राज्यले चाहिँ यस्तो छ, स्कलरसिपमा विभिन्न चाहिँ युनिभर्सिटीहरूमा चाहिँ कृषि विज्ञान, पशु विज्ञानदेखि लिएर विभिन्न टेक्निकल एजुकेसनमा चाहिँ राज्यले चाहिँ स्कलरसिपको व्यवस्था गरिदिएको छ। यति स्कलरसिप दिनुपर्छ भनेर हामीले चाहिँ त्यो खालको सहकार्य भएको छ। र अर्को चाहिँ उहाँहरूलाई चाहिँ पढ्दा पढ्दै उहाँहरूको चाहिँ अब पढ्दा पढ्दै उहाँहरूलाई चाहिँ अब रोजगारमूलक कामहरूमा पनि केही गर्न सकिन्छ कि भनेर चाहिँ हामीले इन्डस्ट्रीसँगको लिङ्केज मिलाइदिरहेको छौँ। अब उहाँले कुनै प्रविधिमा काम गरिरहनु भएको छ, अब प्रविधि वास्तवमा मुलुकको लागि एकदम एप्रोप्रिएट छ भने उहाँहरूको प्रविधिलाई इन्डस्ट्री उद्यमी व्यापारीसँगको लिङ्क गरिदियो भने उहाँको कुनै प्याटेन्ट राइट हुन्छ नि, त्यो प्याटेन्ट राइटलाई सुनिश्चित गर्ने कामहरू पनि हामीले गर्ने कार्यक्रम ल्याएका छौँ।
हुन्छ सर, आजको लागि हाम्रो निर्धारित समय सकिन लागेको छ। यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद, धन्यवाद सराजी, नमस्कार।
आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा हामी उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।